जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
नमस्कार, म सुभाष खनाल। आदरणीय श्रोताहरू, आजदेखि हरेक 15 दिनमा आइतबार बेलुकी 8:45 बजेदेखि बुढ्यौली साहित्य समाज मकवानपुर हेटौँडा र रेडियो थाहासञ्चारको संयुक्त प्रस्तुति कार्यक्रम बुढ्यौली साहित्य लिएर हामी उपस्थित हुनेछौँ। यो कार्यक्रममा विशेषतः ज्येष्ठ नागरिकका विषय सम्बद्ध साहित्यिक रचना, अन्तर्वार्ता, विमर्श लगायतको प्रस्तुति रहने गर्छ। आजको कार्यक्रममा बुढ्यौली साहित्य समाज मकवानपुरका संयोजक आर.सी रिजालसँगको कुराकानी, त्यसैगरी व्यङ्ग्यकार चट्याङ मास्टरसँगको कुराकानी, कवि पुर्षाेत्तम आचार्यको कविता र कवि अनीता न्यौपानेको कविता प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा बुढ्यौली साहित्य समाज मकवानपुरका संयोजक आर.सी रिजालसँग भएको कुराकानी प्रस्तुत गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँहरूले हेटौँडामा एउटा बुढ्यौली साहित्य समाज मकवानपुर नामक संस्था, साहित्यिक संस्था स्थापना गर्नुभएको छ र यहाँ संयोजक पनि हुनुहुन्छ।
हजुर,
अलिकति सो संस्था स्थापना कसरी हुन पुग्यो त्यो कुरा बताइदिनु न।
अब विशेष गरी हाम्रो देशमा चाहिँ नेपालमा भनौँ न, बाल साहित्य छन्, युवा साहित्य छ, महिलाहरूको साहित्यिक सङ्घ संस्थाहरू छन्।
हजुर
तर यो बुढाबुढीलाई इङ्गित गरेर चाहिँ त्यस्ता साहित्यिक संस्थाहरू गठन नभएको हिसाबमा चाहिँ अनि यो 60 वर्षमाथि नआएका चाहिँ वृद्ध वृद्धहरूको लागि पनि त के हुनु पर्यो, उनीहरूको लागि पनि त साहित्य लेख्नु पर्यो भन्ने त्यो सोचमा हामीलाई पलायो।
हजुर हजुर
र नेपालमा झन्डै भनौँ न 9% जति बुढाबुढी छन् भन्छन्। त्यो हिसाबले चाहिँ हाम्रो यो 3 करोडमा झन्डै 27 लाख जस्तो बुढाबुढीको सङ्ख्या छ।
हजुर।
अनि त्यही हिसाबले पनि उनीहरूलाई पनि त इङ्गित गरेर उनीहरूको लागि चाहिँ कसरी सुरक्षित रहने, कस्तो खानपिन गर्ने आदि इत्यादि कुराहरू चाहिँ आफ्नो सम्पत्ति कसरी जोगाउने यस्तै किसिमका लेखहरू पनि प्रकाशन गरेर उहाँहरूलाई त्यो पढ्नु दिने विचारले चाहिँ हामीले यो संस्था गठन गरेका हौँ।
सम्भवतः यो नेपालमा पहिलो नै संस्था हो जस्तो लाग्छ। थप केही छ भने तपाईँले जानकारी पनि गराउनुहुन्छ। साथै यो संस्था स्थापना गर्नुपर्छ भन्ने जस्तो चाहिँ यहाँलाई कसरी लाग्यो र यहाँ कसरी त्यो प्रति लाग्नुभयो?
अब यो अलिअलि आफ्नो मनमा त लागिरह्यो यस्तो संस्था भए पनि हुने भन्ने, तर त्यति नै बेला चाहिँ मेरो सोच पनि त्यस्तै थियो। कृष्ण मुरारी गौतम भन्ने काठमाडौँ हुनुहुन्छ, चट्याङ मास्टर भन्छौँ, उहाँले चाहिँ अलिकति मलाई प्रेरणा दिनुभयो भन्नु, अलि हौसला बढाउनु भयो।
हजुर
र रिजालजी यसो यसो गरौँ भन्नु, यसरी त गाह्रो काम हो, सकिन्छ र भनेको होइन, तपाईँले सक्नुहुन्छ लागु भन्नुभयो। अनि उहाँले लागु भनेपछि लागौँ लागौँ भन्ने हिसाबले चाहिँ त्यो संस्थालाई चाहिँ स्थापना गर्नको लागि चाहिँ त्यसको तर्खरमा लाग्यो।
हजुर
र त्यो हिसाबमा चाहिँ अब संस्था चलाउनलाई त आर्थिक स्रोत पनि हुनु पर्यो होइन। अब हाम्रो मेन उद्देश्य चाहिँ के राखेको छ भन्दा वर्षमा 2वटा पुस्तक प्रकाशन गरिदिने, बुढाबुढीलाई नै इङ्गित गरेर, र रेडियो कार्यक्रम महिनामा 2वटा कार्यक्रम सञ्चालन गरिदिने।
हजुर
र यो कार्यक्रम चाहिँ अझ प्रभावकारी राम्रो हुँदै गएपछि पछि त्यसलाई साप्ताहिक रूपमा हामी लान सक्छौँ भन्ने सोच राखेर यसरी अगाडि बढेको हो।
हजुर। अहिले तपाईँले यो संस्था स्थापना गर्नुभएको छ अथवा यसरी संस्था स्थापना भएको छ, मूलत यो संस्थाले गर्न चाहिँ के लागिरहेको छ अथवा के गरिराखेको छ, विद्यमान कार्यक्रमहरू चाहिँ के के छन्?
अब अहिले गर्न लाग्यो भन्ने कुरा त हाम्रो एउटा संस्था दर्ता गर्न सुरु गरिरहेका छौँ। अनि अघि मैले भने त आर्थिक सहयोगको लागि चाहिँ अर्थ नभइकन कुनै कार्यक्रम चलाउन गाह्रो हुन्छ।
हजुर
त्यो हिसाबले चाहिँ अब मैले हेटौँडामै भन्नु मुङ्सिर देखाउनु चाहिँ यो बुढ्यौली साहित्यको लागि सहयोग गर्नुहोस् भने यसो घुम्दा घुम्दा हेटौँडाबाट 5 लाख जति 5 लाख उपलब्ध भयो।
हजुर
र काठमाडौँबाट चट्याङ मास्टरले 1 लाख थपिदिए। त्यसपछि काठमाडौँतिर मैले घुमेर यताउता गर्दाखेरि 7 लाखसम्मको अक्षय कोष तयार भएको छ। अब यसलाई कमसेकम 10 लाखसम्म पुर्याउन सकियो भने यसबाट चाहिँ दुईवटा पुस्तक निकाल्नलाई, यस्तो कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीलाई चाहिँ सहयोग पुग्छ।
कस्तो प्रतिक्रिया पाउनु भएको छ हेटौँडामा यो संस्था स्थापना गर्दै गर्दाखेरि? तपाईँहरूले कार्यक्रमहरूमा जानकारी पनि गराइराख्नु भएको छ, हामी बुढ्यौली साहित्य समाज स्थापना गरेका छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ, त्यसबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब सबैले यसमा चाहिँ हौसला दिएका छन्, तर कतिपयलाई चाहिँ के भन्दाखेरि त्यो कहिले नसुनेको शब्द आउँदाखेरि चाहिँ बुढ्यौली साहित्य भन्दाखेरि यसो हाँसो जस्तो पनि गर्ने पनि थिए, तर त्यसलाई अब बुझ्दै गएका छन्। अब यो हाँसोको चिज त होइन, गर्ने पर्ने चिज हो। र यो भन्न हाम्रो नेपालमा मात्रै होइन, 1990देखि अक्टोबर 1 तारिकलाई चाहिँ ज्येष्ठ नागरिक दिवस भनेर मनाउन विश्वमै सुरु गरिसकेको छ। अब त्यही सन्दर्भमा चाहिँ नेपालले चाहिँ इस्वी सम्मत भन्नु पऱ्यो होइन, 2007बाट चाहिँ नेपालले पनि सुरु गरेको छ।
हजुर।
र यस्तै बुढाबुढीकै साहित्यिक संस्था चाहिँ नेपालमा अरू संस्था यस्तो संस्था दर्ता भएका छन्, अरू चिज त छन्, ज्येष्ठ नागरिकका लागि विभिन्न किसिमको सङ्घ संस्था छन्, वृद्धाश्रमहरू पनि छन्, तर यसरी चाहिँ साहित्यको लागि नै इङ्गित गरेर स्थापना गरेको संस्थामा चाहिँ मलाई पनि जहाँसम्म लाग्छ मैले बुझेसम्म यो नेपालको पहिलो संस्था हो जुन हामीले हेटौँडा गठन।
अलिकति तपाईँले कुरा राखिसक्नुभयो, अलिकति चाहिँ अब बुढ्यौली साहित्य भनेर अल्मलिने सम्भावना पनि छ, त्यो चाहिँ बुढापाकाहरूले मात्रै लेखिने साहित्य हो कि भन्ने जस्तो खालको कुरा पनि देखिन्छ। वास्तवमा चाहिँ बुढ्यौली साहित्य के होला, के हो?
होइन, बुढ्यौली साहित्य भन्दा त खास भनेको बुढ्यौली अवस्थालाई विषय बनाएर लेख्ने साहित्य नै बुढ्यौली साहित्य हो।
हजुर
उनीहरूको अवस्थालाई बुझेर उनीहरूको विषय बनाएर लेख्ने, अब उनीहरूको अनुभव अनुभूति होइन, त्यसलाई समेटेर हामीले बुझेर लेख्नेलाई नै बुढ्यौली साहित्य भन्ने हो। र अब उमेरको हिसाबले त अब कहाँबाट कहाँसम्मलाई बुढ्यौली भन्ने कुरा अब नेपाल सरकारकै निजामततिर 58 वर्षमा जागिर समाप्त हुन्छ, अनि स्वास्थ्यतिर चाहिँ 60 वर्ष राखेको छ।
हजुर।
अब न्यायाधीशहरूको त प्रधान न्यायाधीशहरूको त 65 पुर्याएको छ। त्यस कारणले सालाखाला हिसाबले चाहिँ 60लाई नै नेपालको लागि चाहिँ बुढ्यौली अवस्था भनेर त्यहाँबाट सुरु हुन्छ। नत्र त भनौँ न अब 1देखि 15 वर्षसम्मलाई बालकतिर लगाएका छन्, अब 16देखि 49सम्मलाई युवा तथा प्रौढ भन्छन्, त्यसभन्दा माथिलाई चाहिँ बुढ्यौली साहित्य भन्छन्। अब हाम्रो मेन उद्देश्य भन्नु नै के भन्दाखेरि बुढाबुढीहरूको विषयमा लाई लेखेर उनीहरूलाई ध्यानमा राखेर
त्यो जुन उमेर समूहकोले लेख्दाखेरि पनि त्यो विषयवस्तु आयो भने होइन?
अनि यो लेख्ने चाहिँ कसले त भन्दाखेरि अब बुढाबुढीले मात्र लेख भनेर लेख्न सकिने बुढाबुढी त छैनन्।
हजुर।
जस्तै म लेखौँला भनौँ, म त लेख्ने एउटा साहित्यको विद्यार्थी नै भएपछि मैले केही लेख्न सक्छु, सबैले त लेख्न सक्दैन। तर लेख्ने त अब कसले भन्दाखेरि हाम्रो बा आमा हजुरबा हजुरआमाको बारेमा लेख्ने त युवा साहित्यकारहरूले नै लेख्नुपर्छ होइन। त्यस्तोमा कोही हुन सक्दैन, बुढाबुढीमा लेख्ने पनि आउँछन्। तर मेन उद्देश्य त के भन्दाखेरि बुढाबुढीको साहित्यलाई चाहिँ उचाल्ने काम चाहिँ हाम्रो युवा साहित्यकारबाटै गरिन्छ।
हजुर। सङ्ख्यात्मक रूपमा हेर्दै गर्दाखेरि जुन तरिकाले बाल साहित्य भनेर नेपालमा प्रमोसन गरिएको छ अथवा पहिलेदेखि लेख्ने चलन छ, त्यसै गरी प्रौढ हिसाबले पनि परिपक्व साहित्य त रहि नै आएको छ। समग्रमा बुढ्यौली साहित्य भनेर त्यसरी कोड गरेर लेखिएको चाहिँ अहिलेसम्म त्यस्तो पाइँदैन। अब यहाँहरूको प्रयत्न चाहिँ त्यता गएको होइन?
हाम्रो चाहिँ त्यताको हामीले त के भन्दाखेरि एउटा वृद्ध वृद्धालाई त के भन्दाखेरि तिनीलाई त अब जिउँदो इतिहास मानेको छौँ कि आखिर त्यो त जिउँदो इतिहास हुन्, उनीहरूबाट हामीले धेरै चिज सिक्न सक्छौँ। अनि यो बुढाबुढी अनि वृद्धमा पनि अब हामीले लेखानीमा के भन्दाखेरि कसैले बाबुआमालाई देउता झैँ पालेका छन्, खुट्टाको पानी खाएर भात खान्छन्, कसैले घरभित्रै पीडा दिएका छन्, कसैले वृद्धाश्रम पुर्याएका छन्। अब यो हामीले लेख्ने भनेर सबैले चाहिँ के बा आमा देउता सरी हुन् भन्ने मात्र गरेर पनि सम्मान गर्नुपर्छ भन्ने मात्र हिसाबले पनि जानु भएन। कतिपय भनौँ न हाम्रो पुस्तान्तरको समस्याले गर्दाखेरि कोही बुढाबुढीमा यता पुरा कट्टरता पनि छन् होइन, तिनीहरूको त्यो कट्टरताबाट चाहिँ अलिकति तल खस्न चाहँदैनन्। र अहिले आधुनिक पिँढी चाहिँ के भन्दाखेरि अलिकति माथि केही भन्न यो पश्चिमी सभ्यताको सिको सिक्दै आएछन् र यो दुईटा बिचको पुस्तान्तरणको समस्या पनि एउटा समस्या देखा चाहिँ पर्छ। त्यस्तै देखा परेको समस्यालाई चाहिँ दुई पक्षले चाहिँ अब कसरी नजिकै आउने होइन, केही न केही छोड्नै पर्ने हुन्छ तल्लो पुस्ताले माथिल्लो पुस्ताले पनि। त्यसरी समग्र रूपमा चाहिँ सबैलाई समेटेर चाहिँ अगाडि बढाउने। अब बुढाबुढीको लागि पनि अब कतिपय बुढाबुढी त वास्तवमा के भन्दाखेरि उहाँहरू पनि अलिकति नबुझेर नाति नातिनीलाई छोराछोरीलाई गाली गर्ने पनि हुन्छन्। तर त्यसमा त के भन्दाखेरि हामीले सम्झाउने, हाम्रो जस्तो रेडियो कार्यक्रम, हाम्रो जस्तो पत्रिकाबाट उहाँलाई पनि जानकारी होस्, हाम्रो लागि पनि केही लेखिँदो रहेछ भन्ने उद्देश्य राखेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यतिखेर प्रस्तुत गर्यौं आर.सी रिजालसँग भएको कुराकानी। उहाँ बुढ्यौली साहित्य समाज मकवानपुरका संयोजक हुनुहुन्छ। अबको क्रममा कविता प्रस्तुति हुनेछ र कवि पुर्षाेत्तम आचार्यले कविता प्रस्तुत गर्दै हुनुहुन्छ।
कविताको शीर्षक वृद्धावस्था, शिखरिणी छन्दमा रहेको छ। ढली जाँदा न्यानो तरुण वयको प्रीत मधुर, गली भाग्छन् आफै सकल तनका जो सरहर। भरिन्छन् यी आँखा विगत दिन सम्झी करुणले, बुढ्यौलीले छोई कतिजनहरू लोक बदले। उडेको चङ्गा झैँ गगन बिचमा साथ नहुँदा, पुगेको डाँडामा रवि किरण झैँ आश नहुँदा। म झर्ने बेला भो भनिदिन दिनै काल मुखमा, डरैले पो होला किन दिल पनि छैन सुखमा। खसे सारा प्यारा मुख विभरका दन्त लहर, भयो थोते मेरो अब त उपमा लौ जगभर। फुली माथै सेतो सब भइगयो हिउँ ढकनी, न आँखा ठम्मिन्छन् वरपर सबै देख्छु रजनी। जहाँ राखौँ पाउ थरथर त्यसै काँप्छ किन हो, अडिन्नन् यी काहीँ तन स्थिर बनी पोल्छ मन यो। छ साथी यो लठी तनभर दिने मात्र सँगमा, न आँटै भो नौलो मनहरी दिने लागु रङ्गमा। जवानी थ्यो पहिले वरिपरि थिए रूप सिकती, कहानी थ्यो मिठो मनमद हुने प्यार नियति। हराए छन् सारा अतीत सुखका आँचलहरू, खसे छन् ती तारा स्मृति अब कहाँ याद मगरौँ। कतै कोही घुम्दै वरपर खुसीले नझिकिँदा, न केही कोसेली छ कि भनी मुठीमा मन दिँदा। कयौँ चोटि रित्ता करहरूमा भेट्थे विकल भई, निराशाले आशा चटचट चुणिन्थे मनमनै। अघि डुल्ने आफ्नै घर पथ पनि दूर हुन गो, अघि भुल्ने आफ्नै वन चौरती शैल सरिबो। नबोली नै बोल्छन् निकट रहने सन्तति कुनै, न गाँठी नै खोल्छन् सहज घरका उन्नति कुनै। नआउने निद्रा न त मन बिचै चैन रहने, दिलैमा गुम्सेका लहर कसरी लौन कहने। बिछौनामा पल्टी कति दिन हरे राम जपनु, कठै वृद्धावस्था कठिन युगको भार खपनु। गरौँ श्रद्धा न्यानो विकल सवती वृद्ध जनमा, भरौँ माया घोली व्यथित तिनका शुष्क मनमा। जहाँ पौडी खेल्छन् सुख जलधिमा वृद्ध जनती, त्यहाँ फुल्छन् लाखौँ कुसुम पथको याम प्रगति। त्यहाँ फुल्छन् लाखौँ कुसुम पथको याम प्रगति। धन्यवाद।
भर्खरै कवि पुर्षाेत्तम आचार्यले कविता पढ्नु भएको छ। यसपछि कुराकानीको क्रममा हुनुहुन्छ कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टर। व्यङ्ग्यकार चट्याङ मास्टरसँग बुढ्यौली साहित्यसँग सम्बद्ध गरिएको कुराकानी यतिखेर प्रस्तुत गर्दैछौँ। यतिखेर हामीसँग चट्याङ मास्टर हुनुहुन्छ, व्यङ्ग्यकार चट्याङ मास्टर। उहाँ काठमाडौँबाट हाम्रो कार्यक्रममा जोडिराख्नु भएको छ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, यहाँ हेटौँडामा एउटा बुढ्यौली साहित्य समाज मकवानपुर नामको साहित्यिक संस्था स्थापना भएको छ र यो कुरामा यहाँ
आहा, खुसीको कुरा, बधाई छ, बधाई छ हेटौँडालाई।
हजुर धन्यवाद। अनि यहाँ पनि सो संस्थासँग जानकार नै हुनुहुन्छ, यहाँले पनि सो संस्थालाई सहयोग गर्नुभएको छ। आर.सी रिजाल, हजुर आर.सी रिजाल जो हेटौँडामा एउटा साहित्यिक अभियन्ता पनि हुनुहुन्छ, उहाँले यो संस्था स्थापना गर्नुभएको छ र यहाँले पनि आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ।
हजुर हो,
अलिकति बुढ्यौली साहित्य अबको समाजमा किन आवश्यक छ भन्ने सोच्नुहुन्छ?
पहिलो कुरो त के छ भनेदेखि आजभन्दा 70 वर्ष अगाडि एउटा नेपालीको औसत आयु करिब 30-32 वर्ष हुन्थ्यो, आजभन्दा 70 वर्ष अगाडि है।
हजुर हजुर हो हो
तर 70 वर्षसम्म नेपाल सरकारले निजी क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा जति लगानी भयो, जति डाक्टरहरू उपलब्ध भए, जति नर्सहरू उपलब्ध भए, स्वास्थ्यको जानकारी जति धेरै उपलब्ध भयो, त्यसले गर्दाखेरि हाम्रो औसत जीवन आयु नै बढेर गएको छ।
हजुर हो
हामी आजभन्दा 70 वर्ष अगाडि एउटा औसतमा एउटा नेपाली 30-32 वर्ष बाँच्थ्यो भनेदेखि, यो औसत भनेको छु है मैले, त्यो औसत भनेको त कोही त 100 वर्ष नि बाँच्थे, कोही जन्मिया एक घन्टामा पनि जान्थे नि, जम्मै गर्दाखेरि यसरी औसत भएको हो 30-32 हुन्थ्यो।
हजुर हजुर हो हो
तर अहिले हाम्रो बाल मृत्यु दर अत्यन्त कम छ र स्वास्थ्य सेवा पनि धेरै उपलब्ध भएको छ। त्यसले गर्दाखेरि हाम्रो औसत आयु 70 वर्ष छ, अर्थात् 40 वर्षको आयु हाम्रो नेपाल सरकारका र नेपालका मानिसहरू मिलेर हामी जनताको आयु सरदर 40 वर्ष जीवन थप भएको छ।
हजुर हजुर हजुर
तर यो थप भएको जीवन होइन भनेको चाहिँ बुढो भयो नि त त्यो मान्छे, अथवा बुढी हुनुभयो नि त, त्यो जीवन कसरी प्रयोग गर्ने भन्ने बारेमा समाजमा कुनै चेतना पनि नभएको, त्यतातिर सोच्दै पनि नसोचिएको, बुढाबुढीलाई जहिले पनि दया दानका चाहिने र वृद्धाश्रममा पाल्ने चिजको रूपमा हेरिरहेको, हेर्नुपर्ने कसरी थियो भने यिनीहरू ज्ञानी हुन्, यिनीहरूसँग लामो जीवनको अनुभव छ, त्यसलाई चाहिँ हामीले ग्रहण गरेर हाम्रो समाजको विकासमा उनीहरूको ज्ञानलाई पनि लगाउन सकियो भनेदेखि हाम्रो समाज अहिले जुन गतिमा प्रगति गरेर गएको छ त्योभन्दा राम्रो प्रगतिमा राम्रो छिटो प्रगति गरेर जान्छ भन्ने चाहिँ नि साधारण मान्यता हो।
हो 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 हजुर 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 हजुर
किनभने भए घरमा आफ्नो जनताहरूमा अहिले हामी झन्डै 10% थियौँ। आजभन्दा 10 वर्ष अगाडिसम्म हामी चाहिँ नि 5-6, हामी भन्नाले ज्येष्ठ नागरिकहरू 5-6% मात्रै हुन्थ्यौँ, अहिले हामी 10% छौँ।
हजुर हो
र अब नेपाल सरकारले जनगणना गर्दैछ, त्यसपछि खास तथ्य थाहा होला र यो ज्येष्ठ नागरिकको प्रतिशत बढ्दै जाने हो। अब हामीसँग 3 करोड जनता नै मान्ने हो भने पनि हामीसँग 30 लाख ज्येष्ठ नागरिकहरू छन्। भनेको मतलब 30 लाख ज्ञानी मान्छेहरू, 30 लाख अनुभवी मानिसहरू, 30 लाख शान्त नागरिकहरू, 30 लाख अनुशासित नागरिकहरू यो देशमा उपलब्ध छन्।
हजुर
तिनीहरूलाई उनीहरूको लागि उचित जीवन दिनु त हामी सबैको कर्तव्य, त्यो त सरकारको पनि भयो, मेरो पनि भयो, तपाईँको पनि भयो, हामी सबैको भयो।
हजुर
तर साथसाथै उहाँहरूको ज्ञान हामीले लिनु पनि जरुरी छ।
हो
र नेपालमा अहिले के देखिन्छ भनेदेखि बाल साहित्य देख्नुहुन्छ, नारी साहित्य देख्नुहुन्छ, युवा साहित्य देख्नुहुन्छ, तर ज्येष्ठ नागरिक साहित्य भन्ने कुनै चिज छैन।
हो
त्यो खालि रामायण र महाभारत अथवा आफ्नो धर्मअनुसारको धार्मिक किताब पढ्ने, हरे राम हरे राम भजन गाएर बस्ने भन्ने मात्रै सोचाइरहेको छ।
हजुर
त्यो गलत हो। ज्येष्ठ नागरिक भएर शरीर 60 माथिको बाँचेको मानिसमा पनि साहित्यका नवै रसहरू हुन्छन् उनीहरूको जीवनमा। त्यो रसहरू खेल्न पायो भने उनीहरूको जिन्दगी रमाइलो पनि हुन्छ। उदाहरणको लागि तपाईँले कुनै वियोगान्त कथा पढ्नुभयो भने आफ्नो ओछ्यानमा बसी बसी पढ्नु भएको छ भने पनि तपाईँलाई रुन मन लाग्ने हुनसक्छ, किनकि त्यो कथामा त्यति नराम्रा कुरा भनेका हुन्छन्।
हजुर
अथवा कुनै एकदम हाँसो उठ्दो चिज गर्यो, त्यहाँ लेखेको रहेछ भने तपाईँ त्यो पढेर हाँस्न सक्नुहुन्छ।
हो।
यसरी हामीले अनुभव गर्दै आएको। त्यस्तै ज्येष्ठ नागरिकका पनि नवै रस, उनीहरूको जीवनमा भएको नवै रसहरू हामीले सञ्चालन गर्नको एउटै माध्यम के हो भने साहित्य हो।
भनेपछि साहित्य हुन सक्छ भन्ने रह्यो। हजुर।
तर नेपालमा बुढौली साहित्य छैन।
भनेपछि अलिकति नेपालमा बुढ्यौली साहित्य छैन अथवा लेखिएको छैन, बुढा पाका उमेरका व्यक्तिहरूको जुन समस्या छ त्यसलाई उठान गरेर साहित्य सृजना भएको छैन भन्ने यहाँको कुरा।
हजुर, यो दुइटै हो।
हजुर।
उनीहरूको जीवनको ज्ञान र भोगाईको पनि साहित्यमा आएन।
हजुर।
अनि मैले पनि त म भर्खरको 5 वर्षको बच्चाले पनि त ज्येष्ठ नागरिकको बारेमा गतिलो कुरो लेख्यो भने त त्यो त बुढौली साहित्य भयो नि।
हो।
त्यसैले कुन उमेरकाले रचना गर्छ भन्ने कुरो महत्त्वपूर्ण भएन। जसरी बाल साहित्य त एउटा बुढोले लेख्छ अथवा बुढी आमाले लेख्नुहुन्छ, ताराबाजी लै लै मामा घर गई गई, यो एउटा बाल साहित्य त हो।
हो। हो हो।
त्यस्तै नारी साहित्य पनि हुन्छ। त्यसैले कसले लेख्यो भन्ने कुरो होइन, त्यो आएको चिज चाहिँ जुन छ त्यो कस्तो मानिसहरूप्रति केन्द्रित भएर आएको छ, के बालकहरूको विषयमा केन्द्रित छ अथवा युवाहरूको विषयमा केन्द्रित छ, नारीहरूको विषयमा केन्द्रित छ कि ज्येष्ठ नागरिकको विषयमा केन्द्रित छ।
लक्षित छ अथवा कस्तो मानिसको विषयवस्तुलाई उठाइयो त्यो चाहिँ लिनु पर्यो। हजुर।
हाम्रो ज्येष्ठ नागरिकको विषयमा केन्द्रित रहेर नेपाली समाजमा साहित्यको रचना धेरै नभएको र गर्नुपर्ने, किनभने हामी आफ्नो समाजमा भएका आफ्ना बा आमाहरूलाई साहित्यबाट पर पन्छाएर हरेराम हरेराम जप्न र चुपो लाएर झोक्राएर बस्न हामी त्यो जीवन हामीले दिनु हुँदैन। उनीहरूलाई मर्यादित खुसी बनाएर राख्नुपर्छ, किनकि भोलि तपाईँ पनि जोसुकै आज जन्मेको मानिस पनि भोलि बुढो हुने हो।
हजुर।
त्यसैले बुढौली जीवनलाई रमाइलो बनाउने र बुढौली जीवनका कुराहरू नयाँ पुस्ताले लिनको लागि यो बुढौली साहित्य ठुलो माध्यम हुन सक्छ भनेर नि
त्यो आवश्यक छ भन्ने सोच्नुहुन्छ। अलिकति मैले छोट्याउन पनि अनुरोध गरेँ र जुन तरिकाले हेटौँडामा यो साहित्यिक संस्था स्थापना भएको छ त्यसप्रति यहाँको धारणा कस्तो रह्यो?
हो। मेरो धारणा के छ भनेदेखि हामी मातृदेवो भव पितृदेवो भव भन्ने संस्कारबाट आएको, तर त्यो संस्कृतमा घोक्या भएर यो बाहुनहरूले मात्रै पाठ गर्ने, यो के हो के हो भने जस्तो भयो।
हजुर। हजुर।
त्यसैले यो बा आमाहरूको बारेमा सकारात्मक सोच राख्नको लागि साहित्यले ठुलो मद्दत गर्छ। साहित्यले धेरै मानिसको जीवनमा परिवर्तन ल्याउन सक्छ।
हजुर।
जस्तो उदाहरणको लागि हजुरलाई म सानो एउटा कविता सुनाएर भन्न चाहन्छु, प्राय अन्त नै होला।
हस् हस्। यहाँको कविताको लागि मैले आग्रह गर्नेवाला पनि थिएँ। हजुरले त्यो कविता वाचनको लागि जुन कुरा राख्नुभयो, म कविता वाचनको लागि पनि आग्रह गर्छु।
हस्,
हस्।
हामी त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा, हामी ईश्वरको चाहिँ भजन गाउँछौँ।
हजुर।
ईश्वर कसैले पनि देखेको छैन, कल्पना गर्ने चिज हो, आफ्नो मनले मान्ने चिज हो, देखेर भेट्या त कोही पनि होइन नि।
हजुर।
तर हामीलाई जसले जीवन दियो ती त हामीले भेटेका देवताहरू हुन्। त्यसैले हामीले आमा बुवाको पनि वन्दना गर्नुपर्छ, उहाँहरूको पनि प्रार्थना गर्नुपर्छ। त्यो प्रार्थना म सुनाउँछु हजुरलाई, छोटो छ।
हवस् हवस्, हुन्छ।
थिएँ म सानो बिचरो अबोध, दियौ तिमीले जीवन म गर्दैछु बोध। म जान्ने म बुझ्ने म सक्ने भएछु, म जो जे छु माता पिताकै रहेछु। हामी आफूलाई मन्त्री हौला, प्रधानमन्त्री हौला, ठुलो चाहिँ नि सेनाको अध्यक्ष हौला, व्यापारी हौला, जे हौला, जे भए पनि हामी आफ्नो आमा बुवाकै हो र हामीलाई उहाँहरूले हुर्काइदिनु भएर बचाएर ल्याउनु भएको भएर हामी अहिले जे छौँ हामी आमा बुवाकै कारणले हाम्रो यो जीवन छ।
हो
त्यसैले हामीले ईश्वरलाई त प्रार्थना गर्नुपर्छ पर्छ, तर ईश्वर भनेर चिनाउने पनि त्यही बा आमा भएको हुनाले हामीले थिए म सानो बिचरो, के थाहा थियो र हामीलाई, बिचरो अबोध दियौ तिमीले जीवन म गर्दैछु बोध।
हो,
यस्तो शब्दहरूबाट हामीले बा आमाको वन्दना गर्नुपर्छ।
गर्नुपर्छ।
उहाँहरू ईश्वरभन्दा पनि माथिल्लो दर्जाको हामीले मान्नुपर्छ र यो भावना जगाउने उद्देश्यले नै बुढौली साहित्यको प्रमुख उद्देश्य हो।
हस् हस् हस्। महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, यो मौका दिनुभयो, म सम्पूर्ण श्रोताहरूमा र हजुर तपाईँ लगायत हाम्रो आर.सी रिजालको मेहनत यी सबैबाट म ज्यादै प्रभावित छु र हजुरलाई मौका दिनुभएकोमा म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। प्रस्तुत थियो चट्याङ मास्टरसँग भएको कुराकानी। व्यङ्ग्यकार चट्याङ मास्टरसँग वृद्धावस्था, ज्येष्ठ नागरिकहरूको विषयमा लेखिएको साहित्यको विषयमा कुराकानी भयो। अबको क्रममा हुनुहुन्छ कवि अनीता न्यौपाने कविता प्रस्तुतिको लागि।
मैले पढ्ने कविताको शीर्षक बाआमा। बाआमा, दुवैतिर बराबर छ तिम्रो माया, फेरि म किन बयान गर्छु फूलहरूको। तिमीले काँधमा बोकेर डुलाएका पाखाहरू, तिमीले लेख्न सिकाएका अक्षरहरू, तिमीले चिनाएको घुम्ती र चौबाटोहरू मैले किन बिर्सेर तिमीलाई गाली गरे होला। बारम्बार एउटै शब्द उच्चारण गरिरहन्छु कि तिमी मेरो दुश्मन हौ। म बुढो भएपछि बल्ल बुझेको छु दुवैको मायाको तराजु र जोखिरहन्छु आफ्ना छोराछोरीहरूको आँखामा आफैलाई बारम्बार। जान्दैछु कसरी फुल्दो रहेछ कपाल, कसरी बोक्नु पर्दो रहेछ अभावको भारी, कसरी हिँड्नु पर्ने रहेछ अप्ठ्यारा बाटाहरूमा, कसरी हुने रहेछ एउटा सिङ्गो निर्माण घरको। तिमी बिरामी हुँदा रियाल सिँगानहरू मेरा लागि फोहोरको थुप्रो भए। तिमीले सिकाएको जिन्दगीको पाठ बेकार लागे। मै जान्नी मै सुन्नीमा बित्यो मेरो वैशालो उमेर। समय आफ्नै बसमा कहाँ हुँदो रहेछ र घुमिरहँदो रहेछ पृथ्वी घुमिसरी। जसरी बढ्दै गए उति बुझ्दै गए ज्ञानको पिल्लर कति बलियो हुँदो रहेछ, जिन्दगीको पाठ कति जटिल हुँदो रहेछ। अहिले आएर बुझ्दैछु बाआमा बाआमा मात्र होइन रहेछन्, उनीहरू त रहेछन् चौतारी, जो थाकेपछि मजाले निदाउने काख बनेर बसिरहँदा रहेछन् हाम्रा दुःखहरूमा। अझै उनीहरू त रहेछन् जिन्दगीको एउटा सिङ्गो किताब, जसलाई पढ्न कहिल्यै नसकिने र बुझ्न स्वत आफै बाआमा बन्नु पर्दो रहेछ। धन्यवाद।
धन्यवाद कवि अनीता न्यौपानेलाई, उहाँले कविता प्रस्तुति गर्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले कार्यक्रममा व्यङ्ग्यकार आर.सी रिजाल, जो बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। त्यसै गरी कवि पुर्षाेत्तम आचार्यको कविता प्रस्तुत गऱ्यौँ। चट्याङ मास्टरसँग भएको बुढ्यौली साहित्यसँग सम्बद्ध कुराकानी प्रस्तुत गऱ्यौँ र अन्त्यमा कवि अनीता न्यौपानेको कविता प्रस्तुत गऱ्यौँ। कार्यक्रम बुढ्यौली साहित्यको आजको अङ्क हामी यहीँ अन्त्य गर्दैछौँ। तपाईँको सल्लाह सुझावको अपेक्षाका साथ आजको कार्यक्रमबाट म प्रस्तोता सुभाष खनाल बिदा हुन चाहन्छु। नमस्कार।